गरेर म त कहाँ बचेको गर्छु यार तपाईँ त्यो नभन्नु।
पढ्दै नपढी विद्वान हुन चाहनु भएको छ।
होइन होइन होइन,
होइन, हामीले त विजय बाबुको
ब्याट्री निकाल पछाडि।
भनेर
तपाईँ डराएर किन भाग्नुभयो?
डराएको होइन, कहाँ यहाँ आएको नि नास्ता खान, भोक लागेपछि नास्ता खानु परेन, भागेको होइन के।
पुलिस आउँछ तपाईँ भाग्ने?
हरि उदासी र पुण्य गौतम हामीसँग हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
सबै पत्रकार बन्धुहरूलाई हाम्रो जम्ला हात जोडेर अभिवादन नमस्कार।
मेरो पनि नमस्कार छ सबै दर्शकवृन्दलाई होइन। आज सत्य र तथ्य कुरा पनि गर्दैछु र एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले मलाई धेरै गाली गर्नुभएको छ, पुण्य गौतम र हरि उदासीसँगै आयो, पुण्य गौतमसँग किन इन्टरभ्यू दिएको भनेर चाहिँ पनि मलाई धेरैले भन्नुभएको छ। आज म क्लियर गर्छु, पुण्य गौतम सत्यको पछि भन्दा पुण्य गौतमलाई साथ नदिनु। कतिपय कुरा मैले गाली पनि गर्छु पुण्य गौतमलाई, किन भनेदेखि यस्तो वाहियात कुरा पनि नअल्झिनु भन्दा भन्दा आज पुण्य गौतम सत्य कुराहरू चाहिँ सत्यको पक्षमा लाग्नुपर्छ कि पर्दैन। त्यस कारणले यो कुरा म क्लियर गर्न चाहन्छु। आज पुण्य गौतमले यी कुराहरू गरिएको थिएन भनेदेखि आज यहाँसम्म यो कुरा चाहिँ सत्य र तथ्य आउने पनि थिएन भन्नु चाहिँ भन्दै पुण्यलाई चाहिँ म thank you भन्न चाहन्छु।
होइन, तपाईँहरू दुवैजनाको कामै नभए जस्तो, लखर लखर हिँड्या जस्तो, हात धोएर विजय शाहीको विरोध गर्न लाग्नु भएको छ, भाग्य न्यौपानेको विरोध गर्न लाग्नु भएको छ, किन हो भन्नुहोस्?
म पहिला भन्छु, हात त धोएकै छैन, बिहान धोइयो, अहिलेसम्म हात धोएको छैन।
ल भन्नु,
त्यसो भए त कोरोनाको सङ्क्रमण तपाईँबाट जोगिनु पर्ने हो नि।
विजय साईजीको पछाडि पछाडि आएको भन्नुहुन्छ, विजय साईजीलाई त्यहाँ रिपोर्टर्स क्लबदेखि पछाडि भेटेकै छैन। अर्को कुरो, हामीलाई हात धोएर हातमा झाप गर्दै पखलास बर्स्योट भन्दै हिँड्ने फुर्सद पनि छैन। हामी विजय साई बाबुको उत्तरोत्तर प्रगति, भविष्य, राम्रो फ्युचर चाहन्छौँ। तर विजय बाबु सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा तपाईँ उभिनु पर्यो र सही सत्य कुरो बोल्नु पर्यो। तपाईँलाई हामी दाजु अङ्कलहरूको, म पुण्य गौतम र उहाँ हरि उदासीको वचन भनेको निमतुल्य, तितो तर औषधि तुल्य छ है।
यही कुरा म भन्छु।
हामी यो युगका जालीदास होइनौँ जसले तपाईँलाई रुख चढाउँछ र फेद ढाल्छ। तपाईँलाई केही कालिदास, तपाईँ कालिदास जस्तो नबन्नुहोस्, तपाईँ आफै आगो काट्ने काम नगर्नुहोस्।
अब एउटा यही कुरा म भन्छु, जस्तो मैले हात धोएर पछि लागेको भन्ने कुरा विरोध भनेर पनि एक दुईवटा मिडियाले भन्नुभएको छ, एउटा गर्वै भएको मिडियाले पनि मलाई भनेको छ है, गर्वमा छ कि बाहिर आँखा खुले पनि छैन, त्यो मिडियाकै कुरा नामै लिन्छु म आज होइन। रियल कुरो रे, रियल कुरो भन्ने मिडियाले चाहिँ पुण्यजीको, मेरो र सविताजीको पनि रहेछ, त्यहाँ चाहिँ हामी तिनजनाको फोटो राखेर विरोध गर्ने भनेर लेख्नु भएको छ।
ए
अनिखेरि हाम्रो कुण्डली पत्ता लगाएर कुनै एउटा के गीत गाएको रहेछ, कुन चाहिँ कम्पनीबाट हरि उदासीको चाहिँ युट्युब सर्च गऱ्यो भनेपछि त्यसको आँखाले भ्याउँदैन मेरो युट्युबमा कतिवटा भिडियो छ भनेर होइन। एउटा कुरा त्यो, अर्को कुरा अनि मैले जस्तै दर्शक पनि तपाईँले पनि भर्खर देख्नुभयो होला, मैले भर्खर देख्दैछु भनेको त्यो आँखै खुल्या रहन्छ। हरि उदासीलाई नचिन्ने मुला पनि यहाँ मिडियाको पनि रहेछ होइन, जो कि बाटो हिँड्दा पनि सेल्फी खिच्नको लागि, पार्टीमा जाँदा सेल्फी खिच्नको लागि हरि उदासी सर भनेर चाहिँ मेरो आफ्नो आइडी अहिले मात्र होइन, मेरो आइडी चलचित्रकर्मी भनेर धेरै अगाडि बनिसकेको छ, म चलचित्र नायक पनि भएर खेलिसकेको व्यक्ति हुँ। त्यस कारणले भने उहाँलाई थाहै रहन्छ होइन, उसलाई त मुला भन्छु मैले होइन, मुला भन्छु, भेट्यो भने बङ्गाएर झारिदिन्छु उसो पनि हो, किन भन्दा होइन एउटा होइन त्यस कारण एउटा त्यस कारणले त्यो अनि हात धोएर पछाडि लागेको भन्ने कुरो छ नि, हामी मेरो आफ्नो बिजनेस छ, आफ्नो व्यापार छ, आफ्नो काम छ, म एउटा चलचित्र क्षेत्रको मान्छे, आफ्नो विशुद्ध एउटा राष्ट्रलाई माया गर्ने मान्छे, देशलाई माया गर्ने मान्छे, एउटा छुट्टै आइडी भएको मान्छे, कसैको पछाडि हात धोएर लाग्नुपर्ने जरुरी नै छैन।
अब मेरो त जन्म कुण्डलीमा मिति नै छैन, जन्म मिति नै छैन।
किन हात धोएर के हो र हात धोएर पछाडि लागेर के हो त होइन?
ल ठिक छ, अब तथ्यमा लागौँ।
अच्छौँ खाएँ बच्छौँ खाएँ झुसे बारेलो होइन, त्यो झुसे बारेलको पछाडि चाहिँ हिँड्नु पर्दैन, हामी पहाड हौँ।
जोसे बारेको कस्ता कस्ता कहाँ गए, मोसाका छौरा जनता गए।
नै, लाखौँ जनताले विजय शाही र भाग्य न्यौपानेलाई भगवान मानिरहेछन्, तपाईँहरू विरोध गरिराख्नु भएको छ, भगवानको पनि विरोध गर्ने त्यो साहस कहाँबाट आइरहेको छ तपाईँहरूलाई?
यो
अब पहिलो कुरो म तपाईँलाई भन्न चाहन्छु, भगवान त्यो हुन्छ जसले कहिल्यै गल्ती गर्दैन, कहिल्यै झुट बोल्दैन भनेर। मैले अस्ति देवत्वकरण किन गरेँ भने अल्बर्ट आइन्स्टाइनभन्दा फास्ट दिमाग यदि कसैको चल्छ भने pirates and imperial new and वर्ल्डको लेखक नोम चोम्स्कीले भन्नुभएको छ, त्यो केवल प्रतीकात्मक रूपमा उहाँले भनेको, म मार्क्सवादी द्वन्द्ववादी हुँ, भगवानको मात्रै चल्छ भन्नुभयो। त्यसकारण देवत्वकरण गरेको भगवान्ले झुट बोलेर यति नाना विधि तथ्य र तथ्याङ्क आइसकेपछि अब उहाँहरू भगवान रहनु भएन, हामी जस्तै मनुवा रहनुभयो।
अब
उहाँले गरेका कतिपय राम्रा काम भाग्यजीको उहाँको हामी
ल ल ल,
यही
तारिफ गरौँला।
त्यसो हो भने भन्नु त।
कुरा म भन्छु है, यहाँका युट्युबै भगवान्हरू, केही युट्युबर साथीहरू भन्छु होइन, युट्युबर होइन, यो होइन सुन्नुहोस् होइन, त अन्यथा नलागोस् होइन, मिडिया जस्तो बन्नुहोस् भन्नु खोजेको, फेरि तपाईँहरूलाई पनि पर्ला त्यो होइन होइन, त्यो केही भगवान्हरूले यस्तो गरिरहेको छ नि, इमोसनल ब्ल्याकमेल गरेर केही चाहिँ सहयोग गरे जस्तो, केही गरे जस्तो गरेर विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइको रात दिन पसिना बगाई बगाई चाहिँ गरेर कमाएको पैसालाई चाहिँ यहाँको चाहिँ सुई लगाएर चाहिँ एउटा चाहिँ इन्जेक्सन लगाएर चाहिँ ब्लड ताने जस्तो तान्दा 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 चाहिँ आज कुरो पर्दाफास भइसकेको छ।
युट्युबै नभनौँ, सम्मान गरौँ, सोसियल मिडिया हो।
यस्तो तान्ने काम नगर्नु र तपाईँ पनि नझुकिनुहोस्। पैसा पठाउँदाखेरि सहयोग गर्दाखेरि राम्रो ठाउँ होइन भने तपाईँको श्रीमतीलाई धोती किन्नुहोस्, साडी किनिदिनुहोस्, तपाईँका छोराछोरीलाई चाहिँ मिठो खानिदिनुहोस्, राम्रो लाउनुहोस्, बरु घर चाराना जग्गा किन्नुहोस्। तर यस्ता खालका चाहिँ वाहियातमा अब खबरदार एक रुपियाँ पनि नपठाउनुहोस्, हाम्रो अनुरोध छ।
ल यी दुईजना सही होइनन्, यी गलत मान्छे हुन् भनेर प्रुभ गर्ने आधारहरू के के छ देखाउनुहोस् त दुवैजनाले,
ल अब वास्तविक इन्टरभ्यू सुरु भयो है।
अब
अहिलेसम्म कास्टिङ पनि भएको थिएन, ट्रेलर पनि भएको थिएन। कोही साथीहरूले ढुक्क भएर अब तपाईँका क्यामेराहरूलाई एकदमै फोकस्ड गर्नुहोस्। जस्तो पहिला म तथ्य र तथ्याङ्कमा जान्छु।
देखाउनुहोस् के के।
आज व्यासासनमा बसेको पण्डितजी हरिजी हो, म गणेश जस्तो भएको छु। र पहिलो कुरो इन्टरनेसनल मिडियाले समेत यो विषयलाई ध्यानाकर्षण गरेको छ। यो भर्खरै यो अमेरिकामा मेमोरी च्याम्पियन भनेर एकजना व्यक्ति घोषित हुनुभएको छ। उहाँले के राख्नु भएको छ भने यो भिडियो तपाईँले गएर हेर्नुहोला। Memory champs react to impossible memory fact भनेर उहाँले इन्क्लुडिङ विजय शाही भनेर यसरी राख्नु भएको छ र माथि फेक भनेर लेख्नु भएको छ।
तपाईँको क्यामेरा त्यसो होस्, म देखाइदिन्छु, मैले डाउनलोड गरेको छु यो भिडियो, मसँग चाहिँ छ होइन, म चाहिँ ल तपाईँलाई म देखाइदिन्छु।
यो नेल्सन उसको हो, डेभिडको।
Has memorized 500 digits. That's not too hard.
तपाईँहरूको क्यामेरा रेडी गर्नुहोस्।
रेडी छ, रेकर्डमै छ,
रेडी छ?
But I'm not a big fan of these speed
देखाउनुहोस्,
म Forward गर्दै देखाउँछु।
records.
ढिला भइसक्यो, देखाउनु।
ल
Impressed with it's how fast he can turn the pages.
ल ल,
त्यो त भइहाल्यो नि।
ल ठिक छ, यो
च्याते देख्नु भएन। अब यहाँ अझ अझ यसले यो के भनेर यहाँ बताउँछ, अनि अलि उहाँले व्याख्या गर्नुहुन्छ। म यहाँनिर
Blindfolded solves of this. I'm gonna have to come back to this. I memorized the book. He may have chosen a more look at his blindfold, but this must have taken a ton of practice.
आउने आँटेँ
Okay, you missed the
यसो गरौँ, यो भिडियो उहाँहरूले लिनुहुन्छ क्लिप्स।
होइन, होइन होइन, क्लिप म अलिकति देखाउँछु।
No, don't tell me he's gonna memorize this book.
ल ल हेर्नु होला,
First of all, I want to know where this book comes from, who gave it to him, how was it selected?
मैले पुण्यजीलाई बिहान पठाएको भिडियो
हजुर। ल अब मूल विषयवस्तुमा जाउँ।
अब यसको बारेमा ल मूल विषय जानु। ल ल जानु,
कुरा कहाँबाट सुरु हुन्छ भने रातो ज्याकेट लगाएको विजय बाबुलाई भाग्य नेउपानेजी, म भाग्य नेउपानेजीको भाग्यमा कसैलाई ईर्ष्या नगर्न भन्छु, उहाँले लटालट प्रगति उन्नति
अब जानुहोस्।
तपाईँ आफैले ईर्ष्या गरिराख्नु भएको छ।
सफलता हासिल गर्नुहोस्। मैले गरेको छैन सर, अब कुरो र कुलो जता लगे पनि जान्छ, सुर्ती बटारिए जस्तो प्रश्न पनि होइन भनेर कामना गर्छु तपाईँको। ल अब विषयवस्तुमा जाउँ है।
ल ल ल देखाउनु देखाउनु।
Point to be noted. Number 1, भाग्यजीले उहाँलाई तात्तातो खबरमा बोलाउनुहुन्छ र उहाँले भन्नुहुन्छ नेपालीले तुरुन्तै हेर्नुहोला, ओ my God, अचम्म, भाग्य नेउपानेले यस्ता युवा लाई ल्याए भनेर आफ्नो विज्ञापन आफै गरिएको छ यो तात्तातो खबरमा। यो अहिले ट्रेन्डिङ नम्बर हिजोसम्म 47मा बसेको भिडियो हो, यो गएर हेर्नुहोला। यो भिडियोमा भाग्य नेउपानेजीले एकजना युवा विजय शाहीजीलाई अगाडि ल्याउनुहुन्छ। सुरुमै के देखाइन्छ भने एउटा किताब देखाइन्छ र त्यो किताब कुन हो म तपाईँलाई भन्न चाहन्छु। त्यो किताब भाग्यजीले टक्क देखाउनुहुन्छ। यो किताब पनि म तपाईँलाई यहाँ प्रदर्शन गर्न चाहन्छु, हेर्नुहोला। यो किताबको नाम रहेछ आयुर्वेदिक जडीबुटी विज्ञान। यो किताब तपाईँहरूले गएर स्क्रिनसट राख्नुहोला। आयुर्वेदिक जडीबुटी विज्ञान, यो मिनट 1मै यो किताब देखाइन्छ र त्यहाँ यो एकछिन रोक्नुहोला।
छ
यो किताबमा के भनिएको छ, यो किताब देखाउँदा के भनिएको छ भने अलिकति यहाँ डिस्टर्ब फिल हुनसक्छ।
ल म
भाग्यजीले उहाँलाई भन्नुहुन्छ तपाईँले यो किताब कहिले देख्नुभएको थियो विजय शाहीजी भन्दा उहाँले भन्नुभएको छ अह कहिले देखेको छैन भनेर मुसुक्क कुटिल मुस्कान मुस्कुराउनुहुन्छ। त्यो भिडियोमा जुन किताबलाई कहिल्यै देखिएको थिएन भनिन्छ, फेरि यो किताब कसरी भाग्यजीले देखाउनुहुन्छ भने चट्ट ल्याउनुहुन्छ विमोचन शैलीमा, आज भर्खरै झोलाभरि किताब बोकेर आएँ, बजारबाट भर्खर ल्याएको छु भन्नुहुन्छ र त्यो किताब उहाँले विमोचन शैलीमा देखाउनुहुन्छ। र एकजना जज हुनुहुन्छ, अब जज चाहिँ आधा आँखा देख्नु हुँदो रहेछ, आधा चाहिँ उहाँको दृष्टिभ्रम हुँदो रहेछ, मैले राम्रोसँग आँखै देख्न सक्दिनँ भन्नुभएको छ जजले पनि, ठुलो बडो नै होला, जजको नाम खुलेको छैन सम्भवतः। र त्यो किताब विजय बाबुलाई के भनिन्छ भने तपाईँले यो किताब कहिले देख्नु भएको छैन होइन भन्दा हो मैले कहिले देखेको छैन भन्नुहुन्छ। अनि त्यसपछि उहाँले त्यो किताब उहाँले कहिले देखेको छैन त भन्नुभयो, उमङ्ग टेलिभिजनको पारस भट्टराई यसपटक कालीकोट पुग्नुहुन्छ र विजय बाबुको घर पुग्नुहुन्छ र घर पुग्दा विजय बाबुको बुवासँग, विजय शाहीको बुवासँग उहाँको कुराकानी हुन्छ। उहाँको घर होम भिजिट, त्यो भिडियोको शीर्षकै म तपाईँलाई बताइदिन्छु भिडियो टाइटल सहित। र यहाँ के भनिएको छ भने सबैले हेर्न खोजेको भिडियो मेमोरी किङ विजयको जन्मथलो कालीकोटको दुर्गम गाउँबाट विजय शाही होम भिजिट, यो 29 जुलाई 2020 मा अपलोड गरिएको भिडियो। र यसमा एउटा किताब यहाँ प्रष्ट देखिन्छ। विजय बाबुको कोठामा पुग्नुहुन्छ उहाँहरू विजय शाहीको, र कोठामा ठ्याक्क क्यामेरा एङ्गल लगाउँदा विजय बाबुको बुवाले, उहाँको बुवा प्राथमिक स्कुलको सायद टिचर हुनुहुन्छ, र उहाँले के भन्नुहुन्छ भने यो सबै किताब मेरो छोराले पढिसकेको छ, हेरेको छ भन्नुहुन्छ। ठ्याक्क त्यहाँ एउटा किताबमा हाम्रो आँखा टक्क गर्छ। अहिले सोसियल मिडियामा जताततै यो किताबको विज्ञापन भइरहेको छ, कमेन्ट पनि त्यसरी आएको छ। यो किताब यहाँहरू हेर्नुहोला, आयुर्वेदिक जडीबुटी विज्ञान, ठ्याक्कै त्यही किताब देखिन्छ।
हजुर।
यहाँ भनिन्छ कहिल्यै देखेको छैन विजय बाबुले। उहाँ विजय बाबुको बुवाले नि, विजय शाहीको बुवाले नि मेरो छोराले सबै किताब यो हेरिसकेको भन्ने बित्तिकै भाग्यजी अब तपाईँलाई हामी सोध्न चाहन्छौँ, यो के गरेको विजय बाबु, यो के गरेको? यहाँ भन्नुहुन्छ तपाईँ यो किताब विजयले देखेकै छैन, मार्केटमा अननोन मार्केटबाट ल्याएको भन्नुहुन्छ भाग्यजीले। यसलाई हामीले कसरी बुझेका छौँ भने यो होइन भने तपाईँले खण्डन गर्नुहोला, कतै यो एउटा नाटकको श्रृङ्खला त्यहाँ आयोजना गरियो, म्याच फिक्सिङ गरियो,
पुण्यजी, किताब पढ्दैमा सबै किताब कण्ठ हुन्छ भन्ने त छैन।
छैन
त्यो किताब उहाँले फेरि पढ्नुभयो होला, फेरि कण्ठ गरेर चाहिँ लेख्नुभयो होला नि त।
होइन
भाग्यजीले बोल्दाखेरि पेज सहित भन्नुभएको छ त उहाँले, पेज यति
परीक्षा लिन त तपाईँ जानुभएको होइन।
होइन।
नम्बर पेज त्यो त्यहाँ छ, भाग्य पेज सहित भनेको छ।
म अर्को कुरो
यो पेजबाट सोध्छु भनेको छ, 72 होइन कति कति चाहिँ
हो,
त्यही आयुर्वेदिक विज्ञान भन्ने किताबमा उहाँले दिनुभएको जवाफ झुटो भन्ने पुष्टि गर्नुहोस् न।
यो पेजबाट भाग्यजीले यो पेजबाट म सोध्दैछु, यो पेजबाट सोध्दैछु भनेर भन्नुभएको छ। भिडियो हेर्नु होला पेजबाट।
अनि अर्को कुरो भाग्यजीले यो किताब पढिसकेपछि उहाँले चचचचु गरेर पढिहाल्नुभयो। पढिसकेपछि त्यो किताबको 3वटा पेज दिनुहुन्छ र एउटा सेतो कागज देखाउनुहुन्छ। कस्तो कागज देखाउनुहुन्छ तपाईँहरू हेर्नुहोला, यहाँ ठ्याक्कै त्यो कागज पनि छ, हो यहाँ फोटोकपी पेपर छ, राइट।
फोटोकपी पेपर दिनुभएको थियो उहाँले, भिडियोमा देखिन्छ। हो,
तर उत्तर लेखिएको कस्तो कपी छ भने अब यहाँ कमेन्ट पनि तपाईँले हेर्नुहोला, यहाँ उत्तर लेखिएको चाहिँ तपाईँहरूले जुम गरेर हेर्नुहोला, यो उत्तर लेखेर पछि दिएकोमा लाइनवाला कपी छ, यो कसरी भयो हो यहाँ हेर्नुहोला।
धर्के कागज छ।
तपाईँहरूले मबाट एकछिनपछि स्क्रिनसट लानुहोला अथवा आफैले यो भिडियोमा क्लियरली हेर्नुहोला। र एकजनाको यो कमेन्ट छ यहाँ, फ्रन्टलाइन डिपोर्टल भन्नेको के लेख्नुहुन्छ भने 23.6 we can clearly see the plain paper which he was said to write on and even started writing on same paper, but on 33.8 minute the paper is different. What is this guys भनेर एकजना,
यो यस्तो होला नि त, उहाँलाई प्लेन पेपरमा लेख्नलाई गाह्रो हुन्थ्यो होला, त्यो भएर धर्का तान्नुभयो होला नि त।
होइन त्यस्तो होइन, कागजै डिफ्रेन्ट छ, यो कुरा याद गर्नु होला। प्लेन यो जम्मैले, मैले मात्रै होइन, यहाँ 20वटा कमेन्ट मैले देखाउन सकेको छैन, एउटा प्रतिनिधि कमेन्टको रूपमा देखाएँ। र यो कुरा के हो भने फोटोकपी पेपर दिइसकेपछि
होइन, त्यस्तो कमेन्ट हेरेर विश्वासै गर्ने हो भने त तपाईँ त अहिले त स्वर्ग मर्त्य कुन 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 लोकतिर हुनुपर्ने मान्छे हो त, यहाँ हामीसँग बोलिरहनु भएको छ त।
होइन म त नरलोकमै छु यस्तो होइन, फ्याक्ट कमेन्टलाई तपाईँले महत्त्व दिनुपर्छ। अर्को कुरा के छ भने कतिले के भनिरहेका छन् भने तपाईँहरूले हेर्नुहोला स्पेलिङको कुरो, भाग्य के अरे विजय बाबुको स्पेलिङ त काहीँ मिस्टेक हुँदैन भनेर भनिएको छ नि, काहीँ मिस्टेक हुँदैन, किनभने उहाँको त फोटोजेनिक फोटोकपी जस्तो मेसिन जस्तो मेमोरी त्यति पावर छ भन्ने बित्तिकै एकजना अर्कोको कमेन्ट के छ भने यो आकाश आलेजीको 31.40 check the spelling of Salvadora, he is writing Salvador instead of Salvadora and saying that he writes is mistake भन्नासाथ जुन स्पेलिङ त एउटा पनि मिस्टेक नहुनुपर्ने, तर साल्भाडोरालाई उहाँले साल्भाडोर्ड भनेर लेख्नु भएको छ, यो स्पेलिङ पनि मिस्टेक देखिएको छ, यो मिस्टेक कसरी भयो? अनि अर्को कुरा के छ भने म तपाईँलाई बताउन चाहन्छु कि यही सिलसिलामा जस्तो यसमा हाम्रो आशंका के हो भने अब हरिजीले यो तथ्याङ्क राखिसकेपछि हामी नासावाला कुरामा जानेछौँ। यसमा हाम्रो आशंका के हो भने कतै विजय बाबु भाग्यजी कहाँ आउनुभयो र भाग्यजी भावुक मान्छे र उहाँलाई लाग्यो कि यो स्टोरी बिक्छ, यो स्टोरीले कमाल गर्छ भन्ने लागिसकेपछि अनि उहाँहरूको सल्लाह भएको हुनसक्छ है, I may be wrong but I think so. म पनि अन्तर्ध्यानी ब्रह्मज्ञानी होइन, मेरो अनुमान गलत होस् म चाहन्छु।
अनि त्यहाँ के सल्लाह हुनसक्छ भने तपाईँले कुन किताब पढ्नु भएको छ भन्दा यो आयुर्वेदिक औषधि विज्ञान भन्ने किताब मैले पढेको छु भनेर उहाँले भनेको हुनसक्छ। र त्यसमा अब कतिपयले त चिड चोरेको हो, चिड पनि के भने पहिल्यै क्वेसन आउट भयो, यो पेजको चिड ल्याउनु भनियो, खल्ती चेक गर्ने कुनै पुलिस पनि छैन, अँध्यारो कोठामा जानुभयो, अगाडि लाइभ पनि गरेको छैन, अनि चिड त मोजामा पनि राख्न सकिन्छ, गोजामा पनि राख्न सकिन्छ, जहाँ पनि राख्न सकिन्छ, आफ्नो हात जगन्नाथ। अनि एकजना आधा आधा दृष्टि भएको अलिक कम आँखा देख्ने जज हुनुहुन्छ। अब हेर्नु होला भूपी शेरचनको कविता जहाँ बहिराहरू सङ्गीत प्रतियोगिताका जज हुन्छन्, अन्धाहरू गीत डान्स प्रतियोगिताका जज हुन्छन् भनेका छन्। मैले त्यसो भन्न खोजेको होइन। कतिले शङ्का गरेको कुरा चाहिँ के भने कोठाभित्र पहिल्यै क्वेसन आउट भयो मानौ, तपाईँले त लेखेर ल्याउनुहुन्छ नि त, र त्यही लेखेको, किनभने फोटोकपी कागज एकातिर मिल्काइयो र त्यही चिड सारियो भनिन्छ। हामी त्यो शङ्का गर्न चाहँदैनौँ। उहाँले पेज पेज घोकेको हो कि होइन। सबभन्दा ठुलो कुरो चाहिँ गम्भीर प्रश्न के आयो भने भाग्यजीलाई म सोध्छु, भाग्यजी यो करोड रुपियाँको प्रश्न जसको जवाफ तपाईँले दिनुपर्छ, तपाईँ जस्तो इमान्दार, तपाईँ जस्तो प्रतिबद्ध, गरिबको सेवा गर्ने, तपाईँले भने जस्तो उहाँहरूलाई भगवान पनि भनिदिनु भएको छ, तर म चाहिँ मान्दिनँ।
फोन गर्नु एकचोटि भाग्य नेउपानेलाई फोन गर्नुहोस् त, अहिले के भन्नुहुँदो रहेछ
तपाईँले अब एउटा प्रश्न होइन, भाग्य नेउपानेजीलाई अहिले फोन गर्नुभन्दा पनि
गर्नु न।
कुरा गरौँ, भाग्यजी जाउँ यहाँ चाहिँ बरु यहाँ पुण्य मात्रै होइन, म पनि सकिसकेको छु म
होइन,
तपाईँ त आज श्रोता बनेर बसिरहनु भएको छ नि।
ल भाग्य नेउपाने होइन, म यसको अलिकति कम्प्लिट गर्छु।
होइन
मलाई जहाँसम्म लाग्छ भाग्य नेउपानेजीले के प्रश्नको जवाफ दिनुपर्छ भने विजय शाहीलाई तपाईँले सोध्नुभयो यो किताब कहिले पढेको छ भन्दा उहाँले कहिले देखेको छैन भनेर कुटिल मुस्कान छोड्नुभयो। त्यही किताब विजय बाबुको र्याकमा कर्णालीको त्यो घरमा कसरी देखा पर्यो यसको जवाफ चाहियो।
विजय साईलाई के थाहा त युट्युबरहरू गएर उहाँको ऱ्याकको खिचेर देखाइदिन्छन् भन्ने कुरा
यो चाहिँ हुनसक्छ। ल भाग्यजीलाई पनि एकचोटि फोन गरौँ।
गर्नु त।
ल ठिक छ, कोसिस गरौँ।
अनि हरिदाई यो के चाइनिज किताब लिएर आउनु भएको छ आज, किन हो? डेमो देखाउने हो हामीलाई?
होइन, यो चाहिँ जस्तो भनौँ न, म पनि कतैतिर चाहिँ ऊ बन्छु कि भनेर के मेमोरी किङ चाहिँ बन्छु।
मेमोरी किङ बन्न अभ्यास गर्दै हुनुहुन्छ?
अब त्यही त मेमोरी किङ बन्छु कि भनेर म पढ्छु अहिले है।
ल ल,
तपाईँ हामीलाई डेमो देखाउन आउनु भएको छ अहिले?
म चाहिँ पढ्छु
पहिला के भाग्यजीलाई एकचोटि कोसिस गरौँ।
होइन तपाईँ फोन लाउँदै गर्दा हामीले खाली समयको सदुपयोग गरे।
त्यो के भन्नु पढ्नु हो?
एकछिन छोड्नुहोस् न त, उहाँले के गर्नुहुन्छ?
भाग्य नेउपानेजीलाई मैले फोन गरेँ है त।
घन्टी गइरहेछ, गर्नु
होइन, म फोन गर्छु यहाँ, भाग्य नेउपानेजी लेखिया छ,
लाउड
मैले लाइभमै छु भन्छु उहाँलाई।
उठेन, अर्को फोन कसैबाट गर्नुहोस्
हुन्छ, कोसिस जारी राख्नु। होइन, अर्को मसँग छैन, कृपया तपाईँहरूसँग छ भने ल्याइदिनु होला।
मैले भने तपाईँको अर्को चाहिँ सेटबाट गर्नुहोस् भन्नु।
अर्को
ए अर्को सेट मेरो राम्रो छैन, यसमा सिम छैन, कृपया तपाईँहरूकोबाट छ भने मलाई लगाइदिनुहोस्, म फोन गर्न चाहन्छु।
कसैकोबाट?
हरि उदासी
ल
मसँग छैन, म चाहिँ सानो मान्छे, भाग्यजी जस्तो ठुलो मान्छेको फोन मसँग।
दाईकोबाट गरौँ न दाई, नम्बर यहाँ छ, पुण्यजीसँग नम्बर छ, फोन तपाईँको, त्यसो गरौँ न, त्यो गर्दा अलिक आवाज आउँछ।
यसो गरौँ होला, अब उहाँले तथ्य राख्नुहुन्छ, त्यसपछि हामी दोस्रो चरणमा प्रवेश गर्छौँ।
अब यो मलाई धेरैले भन्यो नक्कल गरियो भन्नुभयो। हिजो म चाहिँ जहाँ चित्रबहादुर कार्कीसँग पनि पुगेको थिएँ, त्यहाँ भिडियो हेर्नुभयो होला, हिजो मैले बोलेको थिएँ, उहाँले मलाई धेरै कुरा कन्भिन्स गर्नुभएको थियो। म लगभग लगभग कन्भिन्स पनि भएको थिएँ, होइन साँच्चै गर्छ जस्तो गर्नुभएको थियो। र अनि उहाँले एउटा दुईवटा कुराहरू सिकाउनु भएको छ अफ the रेकर्डमा, होइन।
ए
मैले पनि हेरेको छैन, मैले पनि अब खै हो भन्छ पनि भन्नुभएको छ उहाँले, हो भन्छ पनि भन्नुभएको छ है उहाँले। यस्ता उहाँले त्यो भन्नुभएको छ भनेपछि धेरै कुराहरू अनिखेरि उहाँले एउटा चाहिँ अफिसै राखेर चाहिँ एउटा चाहिँ वर्ल्ड च्याम्पियनको एउटा चाहिँ ऊ पनि गर्दै हुनुहुन्छ, धेरै देशमा उहाँहरूको शाखा छ अरे, ब्रान्च छ अरे, होइन। त्यस कारणले अब यो कुरो भनिदिनुहोस्, विजय शाही भाइलाई वर्ल्ड च्याम्पियन बनाउने सर्टिफिकेटको लागि गाह्रो पनि भएन, होइन, गाह्रो पनि भएन। अनि सबभन्दा ठुलो कुरो के भनेदेखि विजय शाही भाइको जुन एउटा अब म के हो यो, जस्तो मैले सुरुमै भन्दै आएको, म अलिकति जङ्गिनी बानी, अलिक खरो स्वभावले प्रस्तुत हुने मान्छे म, होइन।
हो,
त्यस कारणले तर जहिले पनि सत्य कुरा गरेको छु, झुटो कुरा कहिले पनि गरेको छैन, सत्यको पक्षमा। विजय भाइ अहिले पनि मैले विजय भाइ मेरो शत्रु पनि होइन, दुश्मन पनि होइन, उसको पछाडि हात जोडेर लागेको पनि लाग्नु पनि पर्दैन। त्यस कारणले हिजो चाहिँ धेरै कुराहरू मलाई चाहिँ जुन चित्रबहादुर गरेर म त कहाँ बचेको गर्छु यार, तपाईँ त्यो नभन्नु न, होइन होइन होइन।
पढ्दै नपढी विद्वान हुन चाहनु भएको छ।
अब त मैले भन्छु नेपाली जनतालाई, जतिले पनि हामीलाई मूर्ख भन्नुभएको छ, जतिले गाली गर्नुभएको छ, जतिले चाहिँ हामीलाई नराम्रो भन्नुभएको छ, हामीलाई नराम्रो भन्नु पर्दैन। तपाईँका छोराछोरीहरूलाई अब केही गर्नु पर्दैन, चट्ट लगेर भर्ना गरिदिनुहोस्। अहिले त लकडाउन छ, खुल्ने बित्तिकै लैजानुहोस्, अनि त्यसपछि विजय भाइले भर्ना जान्छ अनि गर्नुहुन्छ।
टक्क टेन चाहिँ टेनमा चाहिँ एसी दिने, एसी एक master है, मास्टर होइन, दुई स्टेप एसी दिने होइन, एसी देसीपछि फेरि एसी गर्छ डिग्री हासिल गर्ने।
एकैचोटि masters pass, SSC SEC board.
अब यतातिर हो कि भनेर तपाईँहरू चाहिँ यतातिर जानु होला। होइन भनेदेखि यस्ता खालका भ्रमका खेती सिर्जना गरेर भाग्यजी जस्तो मान्छे, भाग्य नेउपाने जस्तो व्यक्ति, भाग्य नेउपाने जस्तो व्यक्ति पनि अब यस्तो खालको चाहिँ होइन मानेको व्यक्ति भनेपछि भोलि भाग्यजी जस्तो मान्छेलाई त यस्तो विश्वास हुँदैन, यस्तो भनेपछि भोलि कसरी विश्वास गर्ने, हामी चाहिँ मिडियामाथि सञ्चारमाथि कसरी विश्वास गर्ने भन्ने एउटा प्रश्न चिन्ह पनि खडा भएको छ है।
उहाँलाई त सबैले मानेको गनेको हो नि त। अब यो कसैको सटर चलाउने मेलोमेसो हो कि ऱ्याकेट चलाउने मेलोमेसो हो कि त्यो पनि स्पष्ट गर्नु पर्यो।
त्यस कारण बुझ्नुहोस्,
अर्को कुरो तपाईँहरूलाई अर्को म तथ्य बिर्सिएला, झन्डै बिर्सिएको म सम्झेर तपाईँहरूलाई सुनाउन चाहन्छु। भाग्यजीले आफ्नो भिडियोमा के भन्नुभएको छ भने यो भाइले सबै भिडियोहरू लाइभ गरेर देखाउनु भयो भन्नुभएको छ। विजय बाबुले तपाईँ आफै हुनुहुन्थ्यो प्रश्न राख्ने, उहाँले के भन्नुभएको छ भने लाइभ होइन है, त्यो 3-4 घन्टाको अवधिमा देखाइएको भन्नुभएको छ। कतिले शङ्का गरेका छन् उहाँ सीसीटिभीको एक्सेस नभएको कोठामा जानुहुन्छ अनि त्यहाँबाट लेखेर ल्याउनुहुन्छ, फेरि वाचन गर्नुहुन्न, लेखेको स्पेलिङ पनि गल्ती भएको देखियो। हामी त के चाहन्छौँ भने सारा यो दुईजना शङ्कालु बेनिफिट अफ डाउट लिने भन्नुहुन्छ भने पुण्य र हरिलाई पनि राखेर डेमो देखाइयोस्, डेमो चाहियो। अर्को कुरो, ऋषि धमलाको प्रोग्राममा तपाईँ नासा गएको हो भनेर सोध्ने तपाईँ हुनुहुन्छ, देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो तपाईँलाई नै भ्रममा पारिरहेका छन्। उहाँले के भन्नुभयो आज तपाईँ सम्झिनुहोस्, ती एक हप्ता अगाडिको कुरो होइन, मलाई नासा बोलाएको होइन, म आफै जान खोजेको भन्नुभयो। जान त पुण्य गौतम र हरि उदासीजी पनि जान चाहेको पाएका छैनौँ, के गर्ने? र त्यस कारणले गर्दाखेरि भोलि नासा जस्तो अन्तर्राष्ट्रिय प्रतिष्ठित संस्थाले नेपालमा हाम्रो बदनाम भयो भन्यो भने अनि अल्बर्ट आइन्स्टाइनभन्दा एकदम चम्किलो दिमाग भन्ने एमबिबिएसको प्रवेश परीक्षाको नतिजा सार्वजनिक नगर्ने भन्ने बित्तिकै भोलि अल्बर्ट आइन्स्टाइन त ग्लोबल साइन्टिस्ट हुन्, स्टेफेन हकिङ्स नबनेर स्टेफेन हक भनिएको छ। थोमस अल्भा एडिसनले बल्बको आविष्कार गरेको, तर त्यहाँ चाहिँ बल्बको आविष्कारक भनेको को भनिएको छ त भन्दा त्यहाँ तपाईँले देख्नुहुन्छ थोमस अल्भा एडिसन होइन, बल्बको आविष्कार गरेको भनेको के अरे उसले अल्बर्ट आइन्स्टाइनले भनिएको छ।
के छेउमा पुलिस देखेर डराउनु भयो हो?
होइन, किन डराउनु, उहाँहरू त वर्दीवाला देशभक्त हुनुहुन्छ। यहाँ इन्टरभ्यू चलिरहेको छ, कुनै गाई जात्रा पनि होइन।
आत्तिनु भयो त तपाईँ।
होइन, आत्तिएको छैन, यसो हेरेको नजर लगाएको।
गाई त नजिक आउँदैछ, गाई त नजिक आउँदैछ।
हजुर
अनि कन्टिन्यू गर्नुहोस् न।
ठिक छ, प्रश्न राख्नुहोस् न त।
के भन्दै हुनुहुन्छ अघि?
होइन, त्यस कारणले हामी भन्न चाहन्छौँ विजय बाबुको उत्तरोत्तर प्रगति होस्, सफलता होस्, उन्नति होस्। हामी के भन्न चाहन्छौँ भने यसरी तथ्यहरूलाई जसरी भाँचकुच पारिएको छ र अब त्यो जुन आयुर्वेदिक विज्ञान भन्ने जुन किताबको बारेमा जडीबुटी विज्ञानको विषयमा भनिएको छ, त्यो जो डेमो देखाइएको छ त्यो विजय बाबुको घरमा भेटियो। त्यसकारण त्यो किताबको पनि बारेमा उहाँहरूले जवाफ दिनु जरुरी छ र जाँदै नगएको नासाको विषयमा पनि उहाँहरूले स्पष्टीकरण दिनुहोस्। जिन ज्याक रुसोको भाषामा मैले त के गरेको थिएँ, Pirates and Imperial New and Old written by तपाईँलाई थाहा छ अब नोम चोम्स्की, त्यसपछि Political Order in Changing Society जसलाई लेखेका छन् हामी पिएचडी स्कलरको लागि गीता सरको, written by Samuel P Huntington. र त्यस्ता त्यस्ता अमूल्य अमूल्य किताबबाट उहाँ त अद्भुत क्षमताको हुनुहुन्छ भने पढी बाँची ल भन्नुहोस् पुण्यजी, हरिजी ल भन्नुहोस् कुन पेजबाट हामी सुनौँ भनेर उहाँले खरर सुनाउनु पर्ने नि त। र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो डेमो देखाइयोस्।
सबभन्दा ठुलो कुरो नि जस्तो मैले चाहिँ के भन्न चाहन्छु भने त्योभन्दा पनि जस्तो उहाँ साँच्चै हो भनेदेखि उहाँ 3 करोड जनता, 3 करोड जनता भनेर भनिरहनु भएको छ। 3 करोड जनतामा तपाईँको बाटोमा हिँड्नेलाई सोध्नुहोस् विजय साई भनेको चिन्दैन, माथिल्ला प्रशासनका माथिल्ला मान्छेलाई चिन्नु, को विजय चाहिँ भाइबरमा पठाइदिनुहोस् भन्ने खालको कुरा गर्छ भनेपछि कसैलाई थाहा छैन भनेपछि अब यस्ता खालका हवा अफवाह फैलाएर चाहिँ एउटा चाहिँ समाजलाई नै दूषित हुने कामहरू चाहिँ किन भइरहेको छ भन्ने यही हो हाम्रो भनाइ।
ल हामीले मास्क अहिले खोलेका थियौँ, लकडाउनको अनुशासन पालना गर्छौँ, मास्क पनि लगायौँ।
तपाईँले प्रहरी आएपछि मात्र।
होइन होइन, अब यहाँ सिद्धिन लाग्यो नि त, श्री गणेश ऐ भयो, मैजारो हुने हुने बेला भयो।
ल अब यो रमाइलो कुराकानीका लागि तपाईँहरू दुवैजनालाई धन्यवाद होइन।
हजुर हजुर,
तपाईँहरूको कुरा चाहिँ जनताले पत्याउलान् कि नपत्याउलान्?
होइन, हामीले तथ्य र तथ्याङ्कसहित भनेका छौँ र भ्रम नपरोस्, हामी विजय बाबुको भाग्यजीको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ।
होइन, भ्रम नपर्छ। अहिले पनि मैले भनेको छु,
कुनै हुलिया छुलियाले हामीलाई उजुर बाजुर गरेर हाम्रो केही सातपत्रे छाला घुच्चुकको खुस्किँदैन, छेपारी पनि खुस्किँदैन,
अझै पनि कसैले प्रमाणित गर्न सक्छ भने है, प्रमाणित गर्न सक्छ भनेदेखि अझै पनि त्यस्ता खालका विकृति र विसङ्गतिहरू चाहिँ विरुद्ध हामीले जहिले पनि आवाज जहिले पनि कहिल्यै यो आवाज थाक्ने छैन, कहिले चाहिँ गल्ने
हाम्रो नौनारी फत्रकै गल्दैन, ओठतालु खङरङ्गै सुक्दैन।
ल नथाकोस् है, तपाईँहरू थाक्नुभयो भने हामी पनि थाक्छौँ फेरि, त्यसको
छैन। त्यो
हस्,
असर चाहिँ हामीलाई पर्छ होइन।
सत्यको पक्षमा जनतामा भ्रम नफैलोस्, जनताले सही सत्य कुराको चाहिँ उ गरौँ भन्न
अब
हामी आज हिलोमा छौँ, धुलोमा छौँ,
चाहन्छौँ हामी।
के सुन्यो
त्यस कारण
सुकुलमा छौँ।
भने नि इच्छा टोलका मान्छेले चाहिँ पुण्य गौतमले हामीलाई हैरान बनायो, सधैँ यहाँ आउँछ, नौटङ्की गर्छ, पुण्य गौतमलाई समातेर लैदिनु पर्यो भनेर कम्प्लेन गर्नुभएछ गौशाला प्रहरीमा, प्रहरीहरू आउनु भएको छ, गिरफ्तारीमा पर्नुभयो भने स्वीकार्नुहुन्छ नि होइन?
हजुर। होइन, हामी त अब नेपाली नागरिक हौँ, हामीले नखाएको विष लाग्दैन। हामीले इन्टरभ्यू दिएको हो, केही उजुर बाजुर कुन छुस्करले गर्यो के गर्यो त्यो हामीलाई थाहा छैन। हामीलाई आशा छ उहाँहरूले समाउनुहुन्न, तथ्य कुरा बुझ्न आउनु भएको छ, कुराकानी हुन्छ, किनभने उहाँ बर्दिवाल देशभक्त हो, प्रहरी हाम्रो मामा हो, हामी भान्जा हौँ, हामीलाई मामा गरेर लाने कुरै छैन नि।
ल धन्यवाद छ।
हस्, होइन, हामीले त विजय बाबुको बाबु होस्, भाग्यको बाबु होस् भनेर तथ्य कुरा राख्न इन्टरभ्यू गरे।
ब्याट्री निकाल त पछाडि।
ल जाम जाम जाम।
प्रहरी साथी हो, नमस्कार।
फोन छ है तिमीसँग?